लाग्छ, रमाइलो छ काम गर्दा, घाम छ, यस्तो गर्मी छ होइन, त्यही पनि यस्तो शीतलमा काम गर्न पाउनु राम्रो। इन्डस्ट्रीमा लागिसकेपछि एक त छोरी मान्छे इन्डस्ट्रीमा लागेपछि धेरै किसिमको प्रश्नहरू आउँछ, धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्छ र फर्स्टमा एउटा ट्यालेन्ट होइन, कसरी दर्शकहरूको मन जित्न सकिन्छ। के हो
दाइलाई भनेको थिएँ मैले फर्स्टमा, दाइलाई।
ओपो फोया फोया ओमो छोया छोया
अलिअलि मिलेन, अगाडिको चाहिँ मिल्यो फेरि।
ओप्पो फोया फोया ओमो छोया छोया भन न, मलाई त आउँदैन। अझै पनि हाम्रो स्ट्रगल बाँकी नै छ नि त, त्यो स्ट्रगल गरेर कहिल्यै सकिँदै सकिँदैन कि अब कहाँबाट सुरु गर्ने होला। अब हामीलाई अलिकति टाइम पनि त अलिकति कम नै छ नि त, त्यही भएर सुरुको स्टार्टिङ 500देखि अब स्टार्टिङ अझै जारी छ। तर मलाई कतिजनाले घमण्डी भन्नुहुन्छ, मलाई एकचोटि बुझेर मसँग एकचोटि सङ्गत गरेर मात्रै थाहा हुन्छ कि म कस्तो टाइपको मान्छे छु भनेर।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
स्वागत छ अन्जलीजी, महेन्द्रजी, हजुरहरूले आफ्नै अनलाइनमा।
Thank you so much.
सन्चै हुनुहुन्छ? सन्चै?
ठिकै छु,
हजुर, हजुरको फर्स्ट टाइम होइन अन्जलीसँग म्युजिक भिडियो, कस्तो भयो अनुभव?
ठिकै छ, राम्रो छ। फर्स्ट टाइम हो मेरो चाहिँ। राम्रो छ, खुसी भइरहेछ।
एकदम एकदम बेहुलीको रूपमा हुनुहुन्छ होइन, अघि चाहिँ माथि गाइरहनु भएको थियो, कस्तो लाग्यो?
एकदम राम्रो छ। महेन्द्रजीको आज हाम्रो फर्स्ट सहकार्य पनि होइन, अब स्याड गीत नै यस्तो छ, अब मेरो चाहिँ अर्कैसँग बिहे हुने छ क्या, त्यही भएर।
ए अर्कैसँग बिहे हुन्छ, उहाँ चाहिँ बोयफ्रेन्ड हुन्छ, तर उहाँ चाहिँ छुटेर अर्कैसँग स्टेजमा चाहिँ सँगै गाइरहेको देखेको थियो नि त,
त्यो चाहिँ सम्झेको रोमान्टिक सिन होला छुट्नुभन्दा अगाडिको।
सपना देख्नुभएको। अनि हजुर चाहिँ एकदमै बोल र अब बनकी चरी के भन्छ भने एकदमै चर्चामा आउनुभएको, हाम्रो दर्शकवृन्दले एकदमै रुचाउनु भएको। इभन म पनि होइन हजुरको गीत कतिचोटि हेरेको छु, त्यो नेचुरल एक्टिङ देखेर रोएको होइन। त्यो बेलाको र त्यो बेला काम गर्दाखेरि र अहिले के डिफ्रेन्ट पाउनुभयो?
त्यो भनेको यस्तो स्याड गीत एकदम बोल माया भन्नुभयो है, बोल माया चाहिँ एकदम रुने, स्टार्टिङदेखि रुने थियो होइन।
अब रोमान्टिक सिन पनि थियो। यसमा चाहिँ रुनुभन्दा बढी स्याड मात्रै हुने, फिल गर्ने गीत हो। सो सजिलो लाग्छ, रमाइलो छ काम गर्दा। घाम छ, यस्तो गर्मी छ होइन, त्यही पनि यस्तो शीतलमा काम गर्न पाउनु राम्रो हो। उहाँसँग चाहिँ फर्स्ट टाइम सहकार्य राम्रो लागिरहेछ।
एउटा सक्सेसफुल सेलिब्रेटी हुनुको लागि चाहिँ के कुराको आवश्यक पर्छ होला?
एउटा स्ट्रगल गर्न अनि कतिपय कुराहरू सहन सक्नुपर्छ होइन। अब इन्डस्ट्रीमा लागिसकेपछि एक त छोरी मान्छे इन्डस्ट्रीमा लागेपछि धेरै किसिमको प्रश्नहरू आउँछ, धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्छ र फर्स्टमा एउटा ट्यालेन्ट होइन, कसरी दर्शकहरूको मन जित्न सकिन्छ र स्ट्रगल।
महेन्द्रजीलाई चाहिँ सक्सेसफुल सिङ्गर बन्नको लागि हजुर एउटा नेपाल आइडलबाट चर्चामा आएर गाउन सुरु गर्नुभएको होइन, के कुरा चाहिँ आवश्यक पर्छ होला एउटा सक्सेसफुल सिङ्गरको लागि?
त्यही नै हो, स्ट्रगल, लगाव होइन, त्यसलाई कन्टिन्युटी नै होइन, कन्टिन्यू अब सङ्गीत सिक्ने होइन, कन्टिन्युटी जस्तो लाग्छ मलाई, कन्टिन्युटी चाहिँ गर्नुपर्छ। अब सक्सेस हुनलाई चाहिँ कन्टिन्यू नै जरुरत छ जस्तो लाग्छ।
नेपाल आइडलको स्टेजमा गाउनु र म्युजिक रेकर्ड गरेर गीत रेकर्ड गरेर यसरी सुट गर्न इजी कि त्यो इजी के चाहिँ फरक पाउनु भयो यसमा?
त्यो त अब रियालिटी सो, नेपाल आइडल त रियालिटी सो भयो होइन। अब त्यो रियालिटी सो भनेको सर्टेन पिरियडमा चाहिँ अब आफूले राम्रो गर्न सक्यो भने चाहिँ सर्टेन पिरियडमा हाइलाइट हुने कुरा हो। यसमा चाहिँ अब जे नै हो त्यो पनि स्ट्रगल हो, यो एक फिल्डमा यो पनि स्ट्रगल हो, दुइटैमा दुःख छ।
यस्तो गर्मी छ होइन, उहाँ चाहिँ दुलैको ड्रेसमा हुनुहुन्छ, हजुर चाहिँ सुटमा हुनुहुन्छ, किन?
यो गीतको सिनारीहरू पनि त्यस्तै त्यस्तै खालको छ, त्यही भएर।
त्यस्तै त्यस्तै खालको छ। हजुर सावर लिँदाखेरि चाहिँ बाथरुममा गाउनुहुन्छ कि गाउनुहुँदैन? कति गाउनुहुन्छ?
बाथरुममा अलिअलि, नभए त प्रायः गाउँदैन मैले बाथरुममा चाहिँ।
बाहिर त एकदमै अब हामी सबै सुनिरहेको छौँ, एकदम राम्रो गाउनुहुन्छ नि, तर सिङ्गरहरूले जो पनि अब हामी त बाथरुम सिङ्गर हो होइन, त्यही पनि हजुरहरू त गाउनुहुन्छ होला नि त
कहिलेकाहीँ त्यस्तो आउँछ, कहिलेकाहीँ त्यस्तो नभए त्यस्तो बाथरुममा गाउनु चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ।
फिल गरी गरी। कुराकानी गीतको अहिले गरौँला होइन, त्योभन्दा अगाडि चाहिँ मैले हजुरलाई केही क्वेसन सोध्न चाहेँ, कमन सेन्स क्वेसन कतिको युज गर्नुहुन्छ?
ठिकै, म ठिकै गर्छु। हजुर गर्नुहुन्छ दाइ?
मलाई ठिकै, म पनि त्यस्तो त्यस्तो उस छैन।
किन मैले हजुरलाई स्याड स्याड देखिरहेको छु कि गीतमा पनि एकदमै स्याड हुने भएर चाहिँ यहाँ पनि स्याड देखेको हो कि बोल्न नखोजेको कि के हो के हो लागिरहेछ?
दाइ महेन्द्र दाइ अलिक कम नै र एकदम नर्मल, एकदम आदमी तारले बोल्नुहुन्छ कि, अनि म चाहिँ एकदम चञ्चलै, तर स्टार्टिङदेखि नै स्याड गीत गरेको होइन, अनि त्यो माइन्ड नै त्यस्तो भयो। एक त गर्मी यस्तो छ, घाम यस्तो छ होइन, त्यही भएर त्यो अनि भोक पनि लागिरहेछ नि त, अनि त्यही भएर एनर्जी कम भयो।
एनर्जी कम भयो होइन। यो अब हजुरलाई अलिकति हजुरलाई एनर्जेटिक गराउन मन लाग्यो मलाई, त्यही भएर म कमन सेन्स चाहिँ सोध्दिनँ। एउटा चाहिँ हार्डेस्ट नेम भन्छु म हजुरहरूलाई होइन, अफ्रिकाको एक नेम हो, त्यो चाहिँ एकदमै हार्ड छ। त्यो चाहिँ प्रनाउन्स म भन्छु, हजुर प्रनाउन्स गर्नुपर्ने हुन्छ है त। जसले यदि फेरि जसले हार्नुहुन्छ उहाँले चाहिँ क्यारिकेचर गर्नुपर्ने हुन्छ।
फर्स्टमा चाहिँ दाइलाई सोध्नु।
क्यारिकेचर त गर्दिनँ म, बरु गीत चाहिँ गाइदिन्छु।
हस् हुन्छ, हजुरको अहिले जुन सुटिङ भइरहेछ त्यो गीत गाइदिनुहोस्, हजुरले चाहिँ क्यारिकेचर गरिदिनुहोस् है त। उफु फय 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 एनएचवाइएमएफवाई ओबे मोबे मोसास।
के हो? दाइलाई भनेको थिएँ मैले फर्स्टमा, दाइलाई।
फेरि एकचोटि भन्दा
उफु फय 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 एनएचवाइएमएफवाई ओबे मोबे मोसास।
उफु फया फया के थियो बिर्सेँ त
यस्तो हाँस्ने कुरामा पनि हाँस्नुहुन्न हजुर त।
अलिक कम नै हाँस्नुहुन्छ।
म अलि त्यस्तो त्यस्तो त्यो आउँदै आएन मलाई, बिर्सेँ त के भन्नुभएको थियो।
उफु फय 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 एनएचवाइएमएफवाई ओबे मोबे मोसास।
उफु फया फया
ए मलाई त आउँदैन है,
मलाई आएन, सरी सरी।
हजुर अब
मलाई त आउँदैन, सिधै भन्दैछु एकदम।
ट्राई।
फेरि एकचोटि भन्नु त।
उफु फय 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 एनएचवाइएमएफवाई ओबे मोबे मोसास।
ओपो फोया फोया ओमो चोया चोया
अलिअलि मिलेन, अगाडिको चाहिँ मिल्यो फेरि।
ओप्पो फोया फोया ओमो चोया चोया भन न, मलाई त आउँदैन, आउँदैन मलाई।
ल अब कसले गर्ने त फर्स्टमा? हजुरले गाइदिनु।
मेरो साथ पनि गरिदिनु ल।
नभए सहारा पनि बाँचिदिन्छु, म बचेका तारा गनी बाँचिदिन्छु। Thank you.
Thank you so much. यस्तो मिठो स्वर होइन, छिट्टै रिलिज होस् र सक्सेसको माथि शिखर चुम्नुहोस् हजुरले होइन, एकदम मिठो लाग्यो, अघि पनि मैले सुनिरहेको थिएँ। नेपाल आइडलमा फर्स्टदेखि हजुर जुन गाउँदाखेरिदेखि नेपाल आइडलसम्म जाँदाखेरि कतिको स्ट्रगल गर्नुभयो, यहाँसम्म आउँदाखेरि?
स्ट्रगल छ जे होस्,
भन्न मिल्दैन।
भन्न मिल्दैन अब स्ट्रगल त
एउटा मैले अन्जलीजीको इन्टरभ्यू हेरेको थिएँ कि एदेखि जेडसम्म भन्छु, एदेखि जेडमै एकैचोटि भन्छु है भन्नुभएको थियो कि हजुर, त्यस्तै भन्नु हो कि ठ्याक्क?
होइन, स्ट्रगलको पार्ट यस्तो हुन्छ नि त, अब स्टार्टिङदेखि भन्यो भने अब अझै पनि हाम्रो स्ट्रगल बाँकी नै छ नि त। त्यो स्ट्रगल गरेर कहिल्यै सकिँदै सकिँदैन कि अब कहाँबाट सुरु गर्ने होला। अब हामीलाई अलिकति टाइम पनि त अलिकति कम नै छ नि त, त्यही भएर सुरुको स्टार्टिङ 500देखि अब स्टार्टिङ अझै जारी छ भन्न खोजेको हो कि।
हजुर चाहिँ त्यसरी भन्नुभयो, तर आज महेन्द्रजीले चाहिँ छ जे होस् भन्नुभयो, अलिकति भन्नु अन्जलीजीले भने जस्तै सर्टकटमा।
उहाँले जे भन्नुभयो त्यही नै हो।
हजुर पनि 500देखि हो?
होइन, यो दाइ त यो कस्तो होला।
हजुर पनि 500देखि हो त?
मेरो चाहिँ जिरोबाट,
अनि त्यसपछि अनि त्यो अडिसनको लागि त्यो फर्म भर्नुको लागि त लाग्यो होला नि त 500।
मैले चाहिँ काठमाडौँमा आउँदाखेरि 500 लिएर आएर स्ट्रगल गरेको थिएँ कि त्यो
म चाहिँ त्यस्तो छैन, त्यस्तो उस चाहिँ
छैन, स्ट्रगल गर्नु भएको छ होइन,
हाम्रो दर्शक बिन नै कन्फ्युजन हुन्छ है, एकचोटि छैन पनि छ पनि त्यही पनि, यो चाहिँ भएन कुरा, एकदमै दोधार भयो कि।
स्ट्रगल त गरिएको छ। अब जे होस्, अब कसरी गर्ने, अब म्युजिक सिकिरहेछ होइन, त्यही अनुसारको रियाज छ, साधना छ, अब त्यस्तै त्यस्तो छ, त्यस्तो कुरा हुन्छ नि त,
डर पनि होला होइन, अब के हुन्छ फ्यामिली स्ट्रगल होला होइन, अब कसरी हुन्छ उहाँको होला नि त, अब त्यसरी बुझौँ न हामीले।
स्ट्रगल छ जे होस्,
अहिले पनि रोला रोला जस्तो गर्नुभयो नि त, किन
त्यस्तै हो,
रुन मन लाग्यो हो महेन्द्रजी?
होइन दाइ यस्तै हेबिटको हुनुहुँदैछ।
त्यस्तो छैन केही पनि।
मैले बिहान भेटेदेखि होइन, मैले जिस्काउन रोमान्टिक सिनमा पनि मैले जिस्काउन खोजेँ पनि दाइ एकदम भला आत्मा के
हजुर फर्स्ट टाइम आज बिहान नै भेट भएको कि भिडियोभन्दा अगाडि नै हजुरहरूको मिटिङ भएको?
छैन, हाम्रो फर्स्ट टाइम नै हो।
भनेपछि कतिको सहज भयो त हजुरलाई काम गर्न? अब यस्तो स्याड सङ छ होइन, सेन्टी हुनुपर्छ, प्लस यस्तो गर्मी छ, बिहानदेखि कति इरिटेट भएको होला, अनि दाइ चुप्प लागेर नबोलेपछि हजुर चञ्चले मान्छे कस्तो फिल भयो त?
अलिकति रोमान्टिक सिनमा चाहिँ गाह्रो हुने उहाँलाई, मैले जिस्काउनु पर्ने बढी होइन, मैले मुसार्नु पर्ने, मैले जिस्काउनु पर्ने अलिकति त्यो चाहिँ हो। तर उहाँले ए गर्नु है दाइ भनेपछि चाहिँ गर्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। यो यस्तो हो दाइ अब यसरी भनेर उहाँलाई बुझाएपछि उहाँले चाहिँ गर्नुहुन्छ। तर अलिकति हाँस्न चाहिँ कम हाँस्नुहुन्छ, उहाँलाई हँसाउन गाह्रो छ कि, त्यही पनि मैले हँसाइ नै रहेको हुन्छु।
एउटा के अरे अन्जलीजीलाई चाहिँ मेरो क्वेसन होइन, एउटा मोडल भएर चाहिँ होइन आफूले आफूमा एकदमै नराम्रो भएको कुराहरू के हो र त्यसलाई सुधार्न के गर्नुपर्छ?
अब कति दर्शकहरूले कतिजनाले मलाई घमण्डी भन्नुहुन्छ होइन। म चाहिँ कस्तो हेबिटको छु भने मलाई नबुझिकन, हुन त कसै कसैलाई लाग्छ त्यो सबैलाई म राम्रो लाग्छ भन्नु छैन, कसैलाई नराम्रो लाग्छ त्यो स्वाभाविक कुरा हो। मलाई पनि कोही नराम्रो लाग्छ कोही राम्रो लाग्छ त्यो, तर मलाई कतिजनाले घमण्डी भन्नुहुन्छ। मलाई एकचोटि बुझेर मसँग एकचोटि सङ्गत गरेर मात्रै थाहा हुन्छ कि म कस्तो टाइपको मान्छे छु भनेर। जसले जसरी मसँग आफूलाई प्रेजेन्ट गर्छ नि, म पनि त्यसरी नै उहाँलाई आफू प्रेजेन्ट गर्छु क्या। म अब दाइ अब भला आदमी भएर बस्नुहुन्छ त्यति बोल्नुहुन्न होइन, म उहाँसँग त्यति जिस्किँदा पनि जिस्किँदा काम बाहेक होइन। सो अब उहाँसँग म बोली नै रहेको हुन्छु, म एकदम म चलेको आर्टिस्ट भनेर एटिट्युड देखाएको पनि छैन, म उहाँलाई बोली नै रहेको छु, म एकदम राम्रो गरिरहेको छु। जस्ट फर्स्ट टाइम सहकार्य भए पनि। सो मलाई चाहिँ धेरैजनाले म एकदम हुन्छ नि मनमा पाप नराख्ने, म जे छ मुखैमा भनिदिन्छु कि, अनि त्यही भएर मलाई छुच्ची र घमण्डी चाहिँ अलिकति बढी नै भन्छ।
एउटा आर्टिस्ट भएर, एउटा मोडल भएर हजुर डान्सर पनि हुनुहुन्छ, हजुरको फ्यानहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सन्देश केही पनि छैन, अब उहाँले जस्तो देख्नुहुन्छ त्यस्तै भन्ने हो मलाई होइन। म सबैको नजरमा राम्रै छु भन्न सक्दिनँ, मेरो पनि कति कमजोरी होला, उहाँहरूले भन्नु स्वाभाविक कुरा हो। त्यस्तो केही पनि छैन, माया गर्नुभएको छ, खुसी छु। चाहे गाली नै गर्नुहोस् चाहे ताली नै बजाउनुहोस्, मेरै लागि गर्नुहुन्छ। तपाईँले गाली गरे पनि मेरै लागि हो, ताली बजाए पनि मेरै लागि हो। So thank you so much भन्न चाहन्छु।
महेन्द्रजी, हजुरको जुन आज गीत सुटिङ भइरहेछ त्यो गीत चाहिँ के को थिममा चाहिँ हो?
यो अब यस्तो एउटा प्रेमी प्रेमिका बिच एउटा प्रेम सम्बन्ध हुन्छ होइन, अनि प्रेमीले चाहिँ पाउन सक्दैन, त्यही फिल्डमा चाहिँ गीत बगेको छ, गीतको शब्द त्यस्तै त्यस्तै छ, ट्रेजेडी सङ भनौँ न लगभग।
महेन्द्रजीले चाहिँ अघि गाइ नै हाल्नुभयो है, अन्जलीजीले चाहिँ क्यारिकेचर गर्नु नै बाँकी छ। म एउटा लास्ट क्वेसन सोध्छु, हजुरको सुटिङ पनि रोकिरहेको छु होइन, म धेरै टाइम लिँदिनँ।
त्यसमा चाहिँ जसले मिलाउनु हुँदैन उहाँले चाहिँ हजुरले चाहिँ क्यारिकेचर गर्नुपर्ने हुन्छ, हजुरले चाहिँ फेरि गाउनुपर्ने हुन्छ है त।
तर गीत चाहिँ म रोजेर भन्छु हजुरलाई त्यही गीत गाउनु है, मेरो फेभरेट सङ हो नि त।
पनिसमेन्ट, एकअर्कालाई पनिसमेन्ट है त। जो जुन चिज हजुरहरूमा छ होइन, हजुर दुवैमा छ, जुन चिज हजुर दुवैमा छ तर हजुरभन्दा बढी अरूले प्रयोग गर्छ, के होला?
दुवैसँग छ तर आफूभन्दा अरूले प्रयोग गर्छ।
जस्तै अन्जलीजीको चिज अन्जलीजीमै छ होइन, हजुरको चिज हजुरमै छ तर हजुर दुईजनाभन्दा अरूले बेसी प्रयोग गर्छ क्या, के होला?
भिडियो
हजुर भिडियो
के त नै म्युजिक भिडियो हुन्छ नि, इन्टरभ्यूहरू हुन्छ नि, तर के हो त
म्युजिक भिडियो हेर्छ, त्यो त हेर्छ नि त, प्रयोग गर्ने कुरा के।
नाम
यस एक्ज्याक्टली राइट। कस्तो खतरा कमन सेन्स रहेछ त हजुरमा।
नाम I think नाम नै हो।
कसरी सोच्नुभयो, कसरी नाम चाहिँ कसरी भन्नुभयो?
अब मेरो नाम अन्जली अधिकारी भनेर म भन्दै हिँड्दिनँ नि त, तर मान्छेहरूले बढी गेस गरेर आउँछ नि त, दर्शकहरूले बढी गेस गरेर अन्जली अधिकारी, सो मभन्दा बढी दर्शकहरूले नै गर्नुहुन्छ होला।
हाम्रो अन्जलीजीसँग एउटा आर्टिस्ट मात्र नभएर होइन, ट्यालेन्टदेखि लिएर एक्टिङको ट्यालेन्टदेखि लिएर साइन्सहरूदेखि सबै कुराको ट्यालेन्ट रहेछ भनेको चाहिँ आज चाहिँ दर्शकले थाहा पाउनु।
यता यता भन्नु पर्यो,
अब भन्नु पऱ्यो कुन गीत?
यति चोखो यति मिठो
ओ वा वा, जम्ला जस्तो छ नि त फेरि।
होइन, दाईको अलरेडी म्यारिड हो है,
ए होइन,
I'm already married है, मेरो बाबु नानी पनि छ।
म्यारिड हो दाई, म्यारिड हो। मेरो
ला भाउजूले मार्नु होला फेरि।
दाईको नाम पनि महेन्द्र नै हो।
ए हो,
मैले अघि बिहानै भनिसकेँ, दाई टेकको बेलामा चाहिँ हामी गर्लफ्रेन्ड वाइफ नि, तर अरू बेलामा हामी दाई बहिनी भनेर।
दाइ बहिनी पहिले रिलेसन जोडिसक्यो भनेपछि
अब
उता हजुरलाई पनि पिर भएन, दाइलाई पनि उता भाउजूले कराउला भन्ने पिर भएन होइन त। दाइ एउटा गाइदिनु न त।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you.
Dedicate चाहिँ कोही कोही,
डेडिकेट चाहिँ कसलाई त?
उहाँले भाउजूलाई, मैले कोही कोही।
बाबु
ए कोही कोही, ए अन्जलीजीले भन्नुभयो थियो बोयफ्रेन्ड छ भनेर होइन, 3 वर्ष अगाडि पनि ब्रेकअप भएको कुरा आइरहेको थियो, के हो?
थाहा रहेछ
ल म त फ्यान हो नि त हजुरको, थाहा हुने नि त।
होइन, 3 वर्ष अगाडि थियो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि, अनि पछि उसँग ब्रेकअप भयो। अहिले छ भने होइन, गुड फ्रेन्डमा चाहिँ हामी छौँ। ऊ ब्रिटिस आर्मी हो। सो
ब्रेकअप चाहिँ के कारणले? अब फेरि भनिदिनु न, मलाई थाहा छ, त्यही पनि हामी दर्शकबिनले अझ थाहा पाओस्।
ए इन्डस्ट्रीमा सपोर्ट नगरेर ऊ कि इन्डस्ट्री कि म भनेपछि मैले मेरो लाइफ इन्डस्ट्री रोजेँ नि त, अनि त्यही भएर ब्रेकअप भयो। ठिक छ, एकदम धन्यवाद
पर्सनल कुरा हो यो होइन, तर म सोध्न चाहेँ, माया चाहिँ कसले गर्नुहुन्थ्यो, हजुरले कि उहाँले?
उसले गर्दा।
अनि किन छोड्न चाहिँ बाध्य हजुरलाई, माया गरेर पनि इन्डस्ट्रीमा नआउनुको दिने कारण चाहिँ के
भने नि कति मान्छेले प्रश्न गर्छ क्या, एउटा लेडिजलाई एउटा इन्डस्ट्रीमा आउँदाखेरि धेरै मान्छेले प्रश्न गर्छ। उसको मनमा पनि त्यो प्रश्न थियो, जुन प्रश्न मलाई एक्सेप्ट थिएन। जुन मायामा हुन्छ नि विश्वास छैन, ट्रस्ट छैन, त्यो माया के माया? उसले मलाई विश्वास गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने ठाउँमा उसले मलाई औँला उठाएपछि त्यसको हर हुन्छ नि मायामा हर क्वेसनको एन्सर दिनुपर्छ हुन्छ छैन, कतिपय क्वेसनहरू आफूले बुझ्नुपर्छ क्या।
भनेर आफ्नो आफ्नो कुरा आफूले चुज गर्नुभयो नि त हजुरले।
मैले अब हुन्छ नि मेरो फ्यामिलीको सपना, मेरो हरेक मेरो सपना स्पेसल गरेर त्यसलाई मैले अगाडि, अब उसँग म बिहे गरेको भए अहिले के हुन्थ्यो, बच्चा बच्ची हुन्थ्यो होइन, त्यही किसिमको लाइफ हुन्थ्यो। तर अहिले जति दर्शकहरूले मलाई माया गर्नुपर्छ, जसरी माया गर्नुभएको छ नि, त्यो लाइफ त मैले पाउँदिनँ थिएँ नि त। सो ठिक गर्नुभयो, धन्यवाद।
जाँदा जाँदै एउटा मिठो क्यारिकेचर गरिदिनु न, क्यारिकेचर नभनौँ, आफ्नै एक्टिङ हजुरको बोलोमा आएको त्यो रुने एक्टिङ गरिदिनु न प्लिज।
आमा त्यो त कसरी गर्नु त,
फेरि हाम्रो दर्शकबिनले हेरोस् के, मलाई पनि हेर्न मन लाग्यो लाइभ।
त्यो त फिल हुन्छ नि, अब त्यो म्युजिक त्यस्तै हुन्छ होइन, अब त्यहाँ दर्शकहरूको त्यस्तै थियो।
गीत पनि गाउनुहुन्छ नि त हजुरले, गाइदिनु न त।
मलाई कमेन्टमा अन्जलीजी नेक्स्ट टाइमदेखि गीत गाउने कष्ट नगर्नु होला भन्ने कमेन्ट आएको छ, किनकि म भिडियोको भ्युजभन्दा बढी भिडियोभन्दा बढी कमेन्ट हेर्छु क्या, त्यही भएर त्यो कमेन्टलाई एक्सेप्ट गरेको छु मैले गीत गाउँदिनँ।
ए नगाउने, क्यारिकेचर गरिदिनु न त, त्यसो
आया दाइ गीत गाउनु, म त्यसमा अलिकति गर्छु।
क्यारिकेचर गरिदिनु।
स्याड गीत होइन, रोमान्टिक।
ठिक छ, मेरै आफ्नै गीत छ होइन, बसन्त सापकोटा सरले कम्पोज गर्नुभएको, त्यही गीत गाउँछु, तपाईँ एक्टिङ गर्नु नि त।
हजुर चाहिँ एक्टिङ गर्नु, म चाहिँ
रोमान्टिक सँगै भरे।
कोसँग आउने एकछिन, कोसँग हुने त रोमान्टिक फेरि?
यता भाउजूले मार्नुहुन्छ।
अब एक्लै फिल गर्छु। ल,
जोगी होइन भोगी आयो, यस्तो मनोरोगी आयो, यो मनको आसनामा हेर तिमीलाई कसरी सजायो, देऊ न माया देऊ, देऊ न माया देऊ, ए कुमारी, ए राजकुमारी, ए सुकुमारी, कि त माया देऊ कि त ज्यान ल्याऊ। Thank you.
वाह वाह वाह, कस्तो मिलेको है फिलिङ्स र गीत दुवै, कस्तो मजाले फिल गरेर।
thank you. मैले फिल गरेको नि त कोही
कोही कोहीलाई ए बोयफ्रेन्ड भनेपछि हुनुहुन्छ
होइन, गुड फ्रेन्ड, मतलब साथीलाई सम्झिन पाइहालेँ नि।
ए साथीलाई यस्तरी सम्झिदिने।
अब फिल गर्दाखेरि तपाईँसँग रोमान्स गर्न पाइनँ, दाईको भाउजूले मार्नुहुन्छ, उहाँले खिचिरहनु भएको छ, कोसँग गर्नु त feel.
Good friend. हस्, thank you so much अन्जलीजी, महेन्द्रजी। लास्टमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? यति अमूल्य समय हामीलाई दिनुभयो सुटिङ छोडी छोडी है।
Thank you so much आफ्नै अनलाइन टिभीलाई, अनि thank you Mahendra Gautam, Mahendra Gautam मलाई, sorry I'm sorry I'm sorry I'm sorry I'm sorry, म महेन्द्र दाईलाई होइन।
Mahendra Raj Baral.
अनि महेन्द्र गौतम पनि हाम्रो मोडल हुनुहुन्छ नि त। सो दिमागमा चाहिँ अस्ति भर्खर हिजो भर्खर हाम्रो एउटा सुट भएको थियो कि प्रकाश भट्ट दाईको डाइरेक्सनमा, अन्त ठ्याक्क त्यो महेन्द्र भनेर महेन्द्र अधिकारी मेरो दाईको नाम, महेन्द्र गौतम दाईको नाम महेन्द्र मिल्यो
उहाँ मोडल चाहिँ आज आउनुभयो। बराल।
बडा
नि त, त्यही भएर। अनि बराल हो हजुर, मेरो मामा घर बराल हो, अन्त मेरो मामा बराल हो नि।
हजुर, ए म नै बडा,
अनि महेन्द्र दाईलाई पनि thank you and all shooting टिमलाई
हजुरलाई पनि thank you.
हजुर महेन्द्रजी के भन्नु?
आफ्नै अनलाइनलाई thank you, अनि हजुरलाई, हाम्रो क्यामराम्यानलाई पनि thank you.
Online.
र म चाहिँ के भन्छु भने राम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, त्यसले गर्दा हामीलाई पनि सपोर्ट हुन्छ, फेरि अर्को क्रिएसन निकाल्नलाई, अर्को गीत निकाल्नलाई राम्रो सङ्गीतलाई माया गरिदिनु भने हामीलाई अझ ऊर्जा प्रदान हुन्छ, यही भन्न चाहन्छु। Thank you.
Thank you so much.
thank you.